So hello guys, welcome to my new vlog. अनि सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ हामी दुध ल्याउन जान लागेको छौँ। देख्न सक्नुहुन्छ दुधको मुईको फाडा, यो किम्चुरे छाडा, अनि त्यहाँ छ डाँडा र पाखा, अनि पुरै कुहिरो लागेको छ यताउता चाहिँ। अब विन्टर सुरु हुन लाग्यो, अब जम्मा 2 दिन या फिर 3 दिन बाँकी छ। अनि त्यसपछि विन्टर सुरु भएपछि चाहिँ त्यही नै हो, जाडो सुरु हुन्छ विन्टर सुरु भएपछि चाहिँ। अनि यहाँबाट झन् दामी फगहरू देखेको छ, देख्न सक्नुहुन्छ पुरै फगहरू लागेको छ, मस्त फग लागेको छ भने। अनि यता चाहिँ त्यति साह्रो केही पनि लागेको छैन, अनि उता न पनि लागेको छ मस्त मस्त। अनि त्यही नै हो गाइस, यो अब चाहिँ आजदेखि चाहिँ म डेली भ्लग हाल्नेछु, किनभने मेरो बिदा पनि सुरु भयो। अब सिधै 30 डेजको लागि बिदा छ, टोटली 1 मन्थको लागि पुरै बिदा छ। त्यसैले अब आजदेखि चाहिँ मैले भ्लग हाल्ने भनेर प्लान गराएको थिएँ पहिलेदेखि नै। अनि अब चाहिँ डेली भ्लग आउनेछ। देख्न सक्नुहुन्छ माडी खोला यता न, अनि त्यही नै उता चाहिँ खुङ्री छ। अब म चाहिँ जिम गर्न चाहिँ त्यहाँबाट जाने, अहिले म देखाउने छु तपाईँहरूलाई। अनि यता पनि देख्न सक्नुहुन्छ, यता मान्छेले चाहिँ माछा मार्न आएको छन्। अनि उता चाहिँ लुङ्री खोला, अनि त्यहाँ चाहिँ पहिरो आएको रहेछ। त्यही नै हो गाइस, अब के नै भन्ने, यस्तो गर्ने फुङ हाल्ने यो आइदैन। अब हाम्रो दुध ल्याउन जाने डेस्टिनेसन या फिर ठाउँ चाहिँ त्यो हो, त्यो घर हो दुध ल्याउन जाने घर चाहिँ। अनि ओहो हो, यहाँबाट झन् बवाल देखेको छ भ्यू, देख्न सक्नुहुन्छ मस्त छ। ओहो हो, त्यहाँबाट पहिरो, यहाँ पहिरो छ नि देखिन्छ। यता चाहिँ पुरै फगहरू लागेको छ दामी पारामा। यो साल चाहिँ धेरै च्याउ चाहिँ फलेन वनहरूमा, देख्न सक्नुहुन्छ क्या ब्युटिफुल भ्यू देखिया छ। अब दुध लिएर आएपछि भेटौँला, त्यही नै भन्छु ल। टुडुङ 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 टुडुङ। सो फाइनली गाइस, हाम्रो चाहिँ यो के भन्छ नि, यो चाहिँ यो धान कुट्न दिएको थियौँ, यो पनि कुटिदिनु भएछ। अनि यो पनि लिएर आयो, यत्रो छ यहाँसम्म नआउँदासम्म यहाँ मैले धेरै धो भयो। अनि यो पनि दुध हो, देख्न सक्नुहुन्छ यस्तो छ मेरो हालत बोकेपछि। अनि माथितिर देख्न सक्नुहुन्छ वाइल्ड भ्यू आएको छ, वाइल्ड पुरै कुहिरो कुहिरो लागेको छ। यता चाहिँ राम्रै छ भ्यू। अनि यहाँ मेरो अवस्था चाहिँ गम्भीर छ, यहाँ हल्का धो भइरहेको छ। अब सिधै अब घर गएर भेटौँ ल गाइस। सो फाइनल गाइस, म चाहिँ यहाँ घर आइपुगेँ। अनि देख्न सक्नुहुन्छ यहाँ दुध छ, यहाँ दुध छ होइन मस्त। अब यहाँ चाहिँ बुवाले चाहिँ पिनट बटर पठाउनु भएको थियो, देख्न सक्नुहुन्छ यहाँ पिनट बटर। यो भन्नु होला गाइस, यदि राम्रो आएन भने चाहिँ म सच्याउने छु। One scoop peanut butter,
फोहोरहरू डब्बामा हाल। झिन्टी खाली गर्नु।
यो चाहिँ काजु बदाम।
त्यो बाहिर।
सो फाइनल गाइस, म चाहिँ अहिले यहाँ घुम्तीमा आइपुगेँ। अनि अङ्गनामा चाहिँ मैले भिडियो बनाउन पाएन, त्यसको लागि म क्षमा प्रार्थी छु। तर यहाँ हेर्नु भ्यू चाहिँ वाइल्ड बबाल आउँछ, देख्न सक्नुहुन्छ वाइल्ड छ भ्यू यहाँ चाहिँ। The piece The peace is here guys. यस्तो वाइल्ड छ क्या, पुरा मस्त छ भ्यूहरू पनि, यता पनि ठिक ठिकै छ। अनि सिधै अब जिममा गएर भेटौँला। हजुर मिररमा यही नै हो जिम, राम्रै छ। यो चाहिँ सबैले गर्न पाउने एउटा सार्वजनिक जिम हो। देख्न सक्नुहुन्छ यता चाहिँ सब डम्बल सम्बलहरू छन्। यता लेगको एक्सर्साइज गर्नेको, यता चाहिँ चेस्टहरूको, अनि यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले त यता चाहिँ यो चाहिँ लेगको हान्ने, अनि यो चाहिँ पुलअपहरू हान्ने, यता ट्याक्क तान्यो यसलाई। ओके, अब चाहिँ म वार्मअप गर्छु पहिला चाहिँ। वार्मअप गरेर चाहिँ अब त्यसपछि चाहिँ म जिम स्टार्ट गर्छु आफ्नो। ल त्यही नै हो। सो म मसला हान्न जाँदैछु पहिला, पुलअपभन्दा पहिला चाहिँ। ओके, ओन्ली 6, तर पर्फेक्ट हाने। यहाँ चाहिँ अब 10 केजीको डम्बलले बेन्च प्रेस हान्न गइरहेको छु। ओके, मैले चाहिँ 10 केजी वेटको डम्बलले चाहिँ 30 रिपिटेसन हानेको छु। देख्न सक्नुहुन्छ यहाँ 12.5 केजी लेखेको छ। त्यही नै हो, 12.5 केजीकोले हान्न गइरहेको छु। 12.5 केजीको डम्बलले चाहिँ 25 रिपिटेसन हानेको छु। दामी आएको छ चेस्टको पम्प चाहिँ, सक्नुहुन्छ चेस्टको pump. Okay, this is the pump of my chest. Okay, so guys, अब चाहिँ मैले यो खै कति केजी थाहा भएन, तर एउटा पहिया निकालेको छु। अब यसले बेन्च प्रेस हान्न गइरहेको छु। यो लास्टै भारी छ अरूभन्दा, अलि हेभी छ। ल लास्ट सेटको त्यो त मैले पेले पुरै। मैले जिम गरेर पनि आइयो। अब चाहिँ त्यो पहिला बनाना सेक बनाएर, त्यही नै हो, बनाना सेक बनाएर खानु पर्यो। सकिएछ त यार। अनि डाइट साइट भात सात खाएर चाहिँ अब हामीले मम्मी र मैले चाहिँ घर सफा गर्न लागेको छौँ, किनभने दसैँ नजिक आइपुग्यो। अनि देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ अझै धुन बाँकी छ, तर यो मैले धोइ भ्याएँ, राम्रो चट्ट परेको छ।
सो गाइज फाइनली मैले चाहिँ देख्न सक्नुहुन्छ, यो पनि धोएँ, यो पनि धोएँ, यो पनि धोएँ। अब यिनीलाई यस्तरी उचालेर भित्र लगिन्न, किनभने यो एकछिन बेरसम्म सुक्न दिनुपर्छ। सुकेपछि चाहिँ बल्ल भित्र लग्ने हो, सुकेपछि भित्र लग्ने यिनीहरूलाई। त्यही भएर अहिलेको लागि यत्तिको बसालौँ।
माथि त्यही झुल झार्नु ल, यस्तै मकरा जाली यस्तै कुना कुना भित्ता भित्ता हुन्छ।
यसले झुल फाल्ने चाहिँ देख्न सक्नुहुन्छ, मोबाइल छ। अनि मैले झुल फाल्नु पर्छ। होइन, त्यही नै हो। ए यता चाहिँ वाइफाई राउटर छ। यहाँ चाहिँ त्यति धेरै झुल रहेनछ, यता थियो हल्का फुल्का। ओके, अब चाहिँ बाल्कनीको ट्याक्क भर्न गरिन्छ। यहाँ चाहिँ हल्का पुस योरसेल्फ एन्ड खतम। लायो हातमा, तर पनि केही छैन, जिम गरेको हात हो। सो फाइनली तिनटै, एउटा दुईवटा तिनवटा, तिनटै कोठा चाहिँ झुल फालेर सकेको छ। अनि पनि राम्रै आउँछ भ्यू, देख्न सक्नुहुन्छ त। This is not top.
हामीले चाहिँ त्यो खोज्छौँ, त्यो चाहिँ सिपाही खोज्दै गर्छ के भन्नु।
अनि तिमीले त्यो कालो डब्बा किन लग्ने र यहाँ कुरा।
So guys finally मैले चाहिँ पुरै घरहरू बढालेँ। अनि अहिले चाहिँ मम्मीले पोछा लगाउँदै हुनुहुन्छ, किनभने आजभोलि चाहिँ अब दसैँको माहौल तातिँदैछ। अनि त्यस कारणले हामीले घर सफा गर्न पर्दछ। अनि यति नै हो। अब चाहिँ म भातसात खान्छु, त्यसपछि के गर्छु मलाई थाहा छैन। त्यसैले अब म यो भिडियोबाट बिदा लिन चाहेँ। अनि तपाईँहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, अनि बेल आइकनलाई अन गर्नुहोला। त्यो अन गरेपछि चाहिँ जब मैले भिडियो हाल्छु तब चाहिँ नोटिफिकेसन आउँछ तपाईँ हुन। अनि त्यही नै हो। Just bye bye guys.